राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार, म सीपी चक्र सुवेदी। सदाझैँ दर्शकवृन्दको माझमा आज पनि हामी न्युज नेपाल टेलिभिजनको प्रयोजनमा, प्रसारणमा, होटल साराको चाहिँ स्पोन्सरमा हामी आज पुनश्च तपाईहरुको माझमा पोखरा र पर्यटन कार्यक्रम लिएर फेरि आएका छौँ। र आज हामीसँग हुनुहुन्छ नेपालका एक होनहार व्यक्तित्व, एउटा इतिहाससँग सम्बन्धित र नेपालका हरेक विधामा चासो राख्ने, विश्लेषण गर्दै आउनुभएको, विशेषतः नेपालको राजनीति र अर्थशास्त्र आर्थिक अवस्थालाई निहाल्दै आउनुभएको, बेला बेलामा नेपाल सम्पूर्ण देशको लागि, देश विदेशमा रहने नेपालीहरूको लागि, साथसाथै हामीसँग सम्बन्धित पर्यटन क्षेत्रलाई पनि अँगाल्दै र सन्देशमूलक विश्लेषण गर्दै आउनुभएको व्यक्तित्व आदरणीय दाजी अरुण कुमार सुवेदीलाई हामीले हाम्रो स्टेजमा निउत्याएका छौँ र आज उहाँसँग हाम्रो भलाकुसारी अगाडि बढ्ने प्रक्रियामा छौँ। आउनुहोस्, न्युज नेपाल टेलिभिजन, होटल सारा पोखरा, म आफै सीपी चक्र सुवेदी, साथसाथै यस कार्यक्रम पोखरा र पर्यटन मार्फत उहाँलाई हाम्रो यस स्टेजमा, यस टेबलमा कुराकानीमा निउत्याउँ, स्वागत गरौँ। दाजी नमस्कार, हार्दिक स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
आज गर्वित छु तपाईँसँग कुराकानी गर्न पाउँदा।
धन्यवाद।
हजुरको जन्म मोरङ जिल्ला के अरे नै धनकुटाको ठाउँमा 2021मा जन्मनुभयो र हाई स्कुल पूर्व नेपालकै मधुमल्ला हाई स्कुलमा मोरङमा पढ्नुभयो।
मोरङ।
साथसाथै रसायनशास्त्र मार्फत टियुबाट विद्यार्थी जीवनको रसायनशास्त्रको पढाइ, साथसाथै नेपालको विद्यार्थी स्कुले विद्यार्थी जीवनको राजनीति, अनि त्यसपछि त्यसले तपाईँलाई गर्ने विकास र तपाईँको भविष्य टियु वा त्रिभुवन विश्वविद्यालय मार्फतै भयो नि, होइन?
हजुर।
अर्को गर्वलाग्दो कुरा, समयका लामा अन्तरालका सिँढीहरूमा राजनीतिको विश्लेषण र अर्थ पाटोको अर्थ, तन्त्रको अर्थ, विकासको विश्लेषणको पाटो भनेर तपाईँलाई मूलत हामी एनआरएन नेपालीहरू र नेपालभित्र रहेका दाजुभाइ दिदीबहिनीहरूले सम्झन्छौँ र तपाईँको विश्लेषणले हामी सम्पूर्ण उद्यमीहरू, व्यवसायीहरू र व्यक्ति नेपालीहरू पाठ सिकिरहेका हुन्छौँ। त्यसैमा आधारित भएर आज हामीले तपाईँको विश्लेषण, तपाईँको जीवन, तपाईँको उद्यम र तपाईँले गरेका हरेक सचेतनामूलक खालका विश्लेषणले हाम्रो पर्यटन क्षेत्रलाई पार्ने प्रभाव र आउने शिक्षाको चिरोफारो गर्न हामी आज यहाँ उभिएका छौँ। पुनश्च हजुरलाई स्वागत छ। हामी आज हाम्रो विषयवस्तु भनेको पोखरा र पर्यटनमा छौँ र हामीले पोखराको मात्रै पर्यटन नभइकन समग्र नेपालको पर्यटनलाई हेर्ने, निहाल्ने, बितेको इतिहासबाट वर्तमानसम्मको पर्यटन र वर्तमानबाट आउँदो भविष्यलाई पर्यटनको विकास कसरी गर्ने, अन्ततः समृद्ध पर्यटन पुस्तालाई हस्तान्तरण, त्यो हाम्रो उद्देश्य हो। त्यस माताहत आज हामी भलाकुसारी गर्नेछौँ। आदरणीय दाजु, विशेषतः नेपालको पर्यटन जसरी तपाईँ हामीले निहालेका छौँ, तपाईँको तर्फबाट निहालिरहेको इतिहासबाट अहिलेसम्मको पर्यटन कसरी हेर्नुभएको छ?
म अहिले चाहिँ पर्यटन पूर्वाधार सम्बन्धी परियोजनामा पनि लामो समयदेखि अब चाहिँ उद्यमरत छु।
हजुर।
र नेपालको समग्र आर्थिक चाहिँ पाटोलाई विश्लेषण गर्दाखेरि नेपालले आफ्नो समृद्धि खोज्नुपर्ने सापेक्षित लाभका क्षेत्र भनेको चाहिँ नि तिनवटा क्षेत्र छन्।
हजुर। हजुर। हजुर।
तीमध्ये दुईटा प्रकृतिले दिएको, एउटा सभ्यताले दिएको।
हजुर। हजुर।
प्रकृतिले दिएको भनेको हाम्रो यो जुन भूगोल नै अनुपम छ एउटा।
हजुर।
अर्को प्रकृतिले दिएको हामीहरूको साधन र स्रोत भनेको सबैभन्दा महत्त्वपूर्ण स्रोत जलस्रोत हो।
हजुर।
र हामीहरूलाई सभ्यताले दिएको स्रोत भनेको हामी एउटा चाहिँ सभ्यताको केन्द्र हौँ।
हजुर।
हामीहरूसँग भगवान पशुपतिनाथको धाम छ, भगवान मुक्तिनाथको धाम छ।
हजुर। नाम छ,
51 शक्तिपीठमध्ये 4वटा शक्तिपीठ नेपालमा पर्दछन्।
नेपालमा छन्।
अनि सीता माताको जन्मस्थान हामीहरूसँग छ, भगवान बुद्धको जन्मस्थान हामीसँग छ।
हामीसँगै छ, जन्मस्थल हामीसँगै छ।
भने यो हामीहरूलाई सभ्यताले दिएको चाहिँ स्रोतहरू हुन्, साधनहरू हुन्। यी तिनवटा विषयमै हामीहरूले सापेक्षित रूपमा हाम्रो सम्पन्नता र समृद्धि खोज्नु पर्दछ।
हजुर
अब तपाईँले पर्यटनसँग विशेष प्रश्न गर्नुभएको हुनाले अब मैले प्रकृतिले दिएको जलस्रोतलाई छोडिदिएँ यहीँबाट, होइन?
हजुर, छोडिदिएँ। हजुर
अब पर्यटन चाहिँ हामीले परम्परागत रूपमा अथवा पहिलेदेखि हामीहरूले अलिकति चाहिँ कहाँनिर गल्ती गऱ्यौँ भने
हजुर,
पर्यटन भनेको चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर अथवा यहाँभन्दा बाहिर गएर पनि जस्तो बन्दीपुरका को बजार भन्नुहोस् अथवा मार्फा भन्नुहोस्, यस्ता बस्तीहरूको जुन एउटा पुराना पुरातन बस्तीहरूको हाम्रो जुन सभ्यताको सांस्कृतिक सभ्यताको परिस्थिति छ, त्यसलाई र हिमाल अथवा हाम्रो भूगोलको जुन विविधता छ
प्राकृतिक, हजुर हजुर, त्यहाँको दृश्य होस्, हजुर हजुर, सांस्कृतिक हिसाबले, हजुर हजुर
यसलाई मात्रै हामीले पर्यटनको लागि चाहिँ बजारीकरण गर्यौँ।
हजुर,
कहिले पनि नेपालको कार्यकारी प्रमुख गएर विदेशमा पशुपतिनाथको बजारीकरण गरेको मैले सुनेको छैन, मुक्तिनाथको बजारीकरण गरेको पनि सुनेको छैन, जनकपुरको बजारीकरण गरेको पनि सुनेको छैन।
हो,
यदा कता भगवान बुद्ध नेपालमा जन्मिएका हुन् भनेर चाहिँ भन्छन्, त्यो पनि के भने प्रतिक्रियात्मक रूपमा
हजुर, हो,
भारतले त्यसको ओनरसिप लिइहाल्छ कि भनेर त्यसको प्रतिक्रियाको रूपमा मात्रै त्यो पनि कुरा अगाडि लिएर आउने स्थिति छ।
हजुर,
त्यसको अब हामीले यी दुईटा विषयमध्ये सबैभन्दा महत्त्वको साथ हेर्नुपर्ने के हो भने हरेक वस्तुलाई बजार चाहिन्छ।
हजुर हजुर, हो नि,
त्यो औद्योगिक उत्पादन होस् कि सेवा होस् कि,
होस् कि, हजुर,
त्यस्तै गरेर पर्यटनलाई पनि त बजार चाहियो।
चाहियो
अनि पर्यटनको बजार प्रवर्धन गर्न तपाईँले यो जुन हाम्रो भौगोलिक विविधता छ, यसै किसिमको भौगोलिक विविधता धेर थोर तपाईँ कश्मीरमा पनि पाइन्छ, यसै किसिमको भौगोलिक विविधता धेर थोर तपाईँ सिक्किममा पनि पाइन्छ, भुटानमा पनि पाइन्छ, उतापट्टिबाट तिब्बतबाट पनि यो हिमालयन क्षेत्रको त पाइन्छ, होइन?
छ, हो नि, हो, पाइन्छ, पाइयो, हजुर
अर्थात् यसमा अब अहिले बिल्कुल एकदम अप्ठ्यारो परिस्थितिमा छ अफगानिस्तान।
हजुर,
केही अफगानिस्तान र मध्य एसियाई गणतन्त्रमा पनि यस्ता प्रकारका चाहिँ मतलब ठाउँहरू नभएको होइन,
जहाँ हिमालय पर्वता श्रृङ्खलाले चाहिँ पारेको छ, हो,
छ, होइन? हिन्दकुश पर्वतदेखि चाहिँ यो लगभग लगभग युनान प्रान्त, यो चिनको युनान प्रान्तसम्म लगभग लगभग यस्ता कुराहरू छन्।
हजुर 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 हजुर, बर्मा अथवा म्यानमार देश क्रस गरेर
तर के भने पशुपतिनाथ त दुनियाँमा अर्को छैन, मुक्तिनाथ त दुनियाँमा अर्को छैन।
छैन, अर्को छैन,
र सबभन्दा सहज परिस्थिति के हो भने दक्षिणमा 1 अरब त्यसको बजार छ
हो, 140-42 करोड पपुलेसन छ,
करोड। त्यसमा होइन, त्यसमा अब मुस्लिमहरूको पनि जनसङ्ख्या छ, क्रिस्चियनहरूको पनि जनसङ्ख्या छ, तर 1 अरब त हिन्दूको जनसङ्ख्या छ नि त, एउटै देशमा एकै ठाउँ छ।
क्रिस्चियनको पनि छ, छ नि, छ नि, एउटै देशभित्र, हो हो
र जसबाट यहाँ आउन भिसा पनि लिनु पर्दैन, जतिखेर पनि उनीहरू स्वतन्त्र रूपमा आउन सक्छन्।
हो,
त्यस्तो ठाउँमा पनि हामीले उचित रूपमा पर्यटन पूर्वाधारहरू विकास गरेर मुक्तिनाथ र चाहिँ पशुपतिनाथको बजार विस्तार गर्न सकेनौँ।
पशुपतिनाथ, हो
भर्खरै मात्रै हामीले अकल्पनीय किसिमले अयोध्याको ट्रान्सफर्मेसन हेऱ्यौँ।
हो,
मलाई त अकल्पनीय लागेको छ त्यो, है।
अपत्यारिलो
किनभने मैले आजभन्दा 10-12 वर्ष अगाडि जाँदाखेरि जस्तो चाहिँ अयोध्या सहर थियो, एउटा परित्यक्त सहर, फोहोर, है।
थियो, हजुर हजुर,
त्यहाँको जुन धार्मिक र सांस्कृतिक धरोहरको मानौँ कि कुनै मान्यतै छैन जस्तो के हेर्दा, त्यहाँको परिस्थिति हेर्दाखेरि केही चाहिँ मतलब सन्तहरू, केही योगीहरू, केही साधुहरू चाहिँ त्यसलाई मरितरी जोगाएर, अस्तित्व मात्रै जोगाएर बसे जस्तो परिस्थितिबाट
दैनिकी हेर्दा, हजुर, जसरी एउटा टाट मुनि राखिएको भगवान रामको मूर्ति थियो त्यस्तै,
त्योबाट यस्तो ट्रान्सफर्मेसन भएर अब मक्कामा जाने पर्यटकको भन्दा पनि सङ्ख्या त्यहाँ बढी पर्यटकको आउँछन् भन्ने परिस्थिति निर्माण हुँदो रहेछ।
हो
त्यो सँगसँगै त्यो हामीहरूसित वाल्मीकि आश्रम छ, त्योसित सम्बन्धितै हो नि त।
हजुर, छ, हो नि,
सीता माताको चाहिँ मतलब जन्मस्थल नभए पनि कर्मस्थल छ, चाहिँ मतलब उहाँको चाहिँ अब माइती घर भनौँ न, हाम्रो जनकपुर छ हामीसँग होइन, अनि त्यहाँ चाहिँ धनुषाधाम छ हामीसँग, त्यो रामायणसँग सम्बन्धितै।
जन्मस्थल छ, माइती घर छ, छ, हो हो, सम्बन्धित।
यी सबैलाई इन्टिग्रेटेड रूपमा हामीले चाहिँ मतलब पर्यटन विकास गर्नका लागि पूर्वाधार तयार गरेर यसको बजारीकरणमा हामीले कति चाहिँ समाज हाम्रो कति सचेत छ त्यसमा र त्यसप्रति कति त्यसलाई ओनरसिप लिएर त्यसको बजारीकरणका लागि कति चाहिँ मतलब प्रयत्नरत छ समाज आफैमा र सरकार आफैमा अथवा राज्य आफैमा त्यसमा कति प्रयत्नरत छ, यो दुईटै प्रश्न आएछ।
हजुर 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 हो।
यो दुईटै कुरा दुईटै मानकबाट हेर्दाखेरि मलाई लाग्छ कि हामीले त्यो गरिरहेका छैनौँ,
हामी अल्झिरहेका छौँ।
हामी गरिरहेका छौँ। समाजलाई अनावश्यक रूपमा
हजुर
विशेष राष्ट्रहरूप्रतिको घृणा चिन्तन मानिसको मस्तिष्कमा राखेर त्यो देशका नागरिकहरूप्रति गर्ने व्यवहार जसरी समाजमा स्थापित भएको छ त्यसले हाम्रा यी धामहरूमा आउने तीर्थयात्री तथा
हजुर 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 हजुर
पर्यटकहरूलाई निरुत्साहन गरेको छ। यो बहुत महत्त्वपूर्ण कुरा छ, एकदम होइन,
हो, एकदमै हो हो, ठ्याक्कै उल्टो परेको छ।
उल्टो भएर। त्यसकारण हामीहरूले यसलाई चाहिँ परम्परागत रूपमै हामीहरूले भूगोल र सांस्कृतिक बस्तीहरूको मात्रै बजारीकरण गऱ्यौँ, सांस्कृतिक धरोहर र धार्मिक धरोहरको बजारीकरणै गरेनौँ है।
गऱ्यौँ गरेनौँ। हो
जो जति बजारीकरण नगरे पनि आए तिनीहरूलाई प्रति हाम्रो समाज र हाम्रो मस्तिष्क यसरी नियन्त्रित भयो कि एउटा स्थापित घृणाका आधारमा व्यवहार गर्न थाल्यौँ।
हजुर हजुर हजुर।
त्यसले गर्दा हामीहरूको चाहिँ पर्यटन र तीर्थाटन जुन किसिमले अगाडि बढ्नुपर्ने थियो अगाडि नबढेकै हो।
यो ठाउँमा म थोरै हजुर छैन हो
यसबाट पोखरा अपवाद छैन, यसरी हेर्छु म।
हजुर। यस ठाउँमा हिजोको बितेको 30औं 35औं वर्षसम्म पर्यटन सवाल र पर्यटनको विकास म पनि साक्षात्कार छु एक हिसाबले। जतिखेरसम्म नेपालमा आएर दैनिकी अवलोकन गर्ने वा भ्रमण गर्ने क्षमता भनेको पाश्चात्य पर्यटकहरूमा बढी थियो र दक्षिण एसियाली विशेषतः भारतवर्षीयहरूसँग धेरै कमी थियो। जुन अघि भर्खरै हजुरले गरेको व्याख्या सायद दक्षिण एसिया वा भारततिर हामी नफर्केका हौँ कि त्यसलाई सम्मान नपुगेका हौँ कि त्यहाँसम्म हाम्रो चाहिँ सांस्कृतिक धरोहरका व्याख्याहरू नपुगेका हुन् कि एडभर्टाइजमेन्ट नपुगेको हो कि सायद नपुगिसकेको अवश्य हो। तर अब ठ्याक्क भारतको क्रय शक्ति, भारतका नर्मल पब्लिकहरूमा हुने क्रय शक्ति, एउटा भ्रमणको लागि क्रय शक्ति, अर्को दैनिकी क्रय शक्ति बढेर अब ठिक समय भएको हो कि नकारात्मकता भन्दा पनि सकारात्मक तरिकाले अबबाट
होइन, पहिले पनि भारत भनेका होइन एकछिन, यसको के छ भन्नुहुन्छ भने संसारमै अहिले सबभन्दा ठुलो जनसङ्ख्या भएका दुईटा देश हाम्रो दुईतिर छन्, जहाँ होइन उत्तर र दक्षिणमा।
दायाँ र बायाँ हजुर
अहिले पनि पर्यटकहरू चाहिँ सर्वाधिक रूपमा बाहिर जानेमा चीन पनि पर्छ र भारत पनि पर्छ थाल्यो।
भारत पनि पर्न थालिसक्यो
आज भारतको पर्यटन संसारमा एउटा प्राथमिकताको विषय हो।
नितान्तै।
हामीहरूलाई फ्री एक्सेस भएको हुनाले भारतको कुरा गरौँ।
हजुर
चीनको पर्यटनलाई आकर्षित गर्न अलग किसिमका पूर्वाधार चाहिन्छ, त्यो म गइनँ अहिले, किन तपाईँ सांस्कृतिक र धार्मिक पूर्वाधारले चीनको पर्यटनलाई त्यति सजिलै आकर्षित गर्न सक्नुहुन्न तपाईँ, होइन?
हो, छैन छैन छैन।
अनि चीनको पर्यटन चाहिँ नेपालभन्दा ब्याङ्ककमा बढी आकर्षित हुन्छ।
एक हिसाबले मेटेरियलिस्टिक टुरिज्म हो चिनतिरको।
अब त्यसलाई म एउटा राष्ट्र विशेषको बारेमा र नागरिक विशेषको बारेमा अरू टिप्पणी म नगरौँ है।
हजुर नगरौँ हो
तर अहिले भारतको त्यो जुन जनसङ्ख्या छ र उसको बढ्दो अर्थतन्त्र जुन छ त्यसको प्रभाव कस्तो भयो भने भर्खर म एउटा उदाहरण दिन्छु।
हजुर
भर्खरै अबुधाबीमा स्वामीनारायणको मन्दिर निर्माण भइसकेको छ।
हजुर,
अब यही फेब्रुअरीमा मोदी गएर उद्घाटन गर्दैछन् त्यसै मध्यपूर्वमा, जहाँ बुतपरस्तीलाई हराम भनिन्थ्यो होइन,
त्यो पनि मध्यपूर्वमा। हजुर हजुर हो
त्यो ठाउँ जहाँको राष्ट्राध्यक्ष नेहरूको आमन्त्रणमा वाराणसी जाँदाखेरि त्यहाँको राष्ट्राध्यक्षले मूर्ति हेर्नु हुँदैन भनेर वाराणसीका सम्पूर्ण देवमूर्तिहरूलाई पर्दाले ढाकिएको थियो त्यो नेहरूको जमाना।
हजुर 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 ऊ जमानामा, जवाहरलाल नेहरू जमानामा।
आज त्यही ठाउँमा यत्रो भव्य मन्दिर बनाएर मोदी गएर उद्घाटन गर्दैछन्।
हजुर हजुर वाह
सबै त्यहाँ रामायणदेखि लिएर सारा चाहिँ मतलब यो हिन्दू देवी देवताका चाहिँ मतलब मूर्तिहरू राखेका छन्, यत्रतत्र छन्।
हजुर
मैले अस्ति मात्रै त्यसको बारेमा युएईको एउटा अखबारको टिप्पणी मैले हेर्दै थिएँ।
हजुर
युनाइटेड अरब इमिरेट्समा चाहिँ कि अब त ठुल्ठुलो विकासको कारणले, दुबईको कारणले पर्यटनहरू भए कि चाहिँ मतलब व्यापारिक पर्यटनहरू भए, तर अब के इस्लाम र चाहिँ क्रिस्चियनिटीको कारणले त कुनै त्यस्तो तीर्थस्थलहरू त छैन कि पर्यटन गर्नुपर्ने युनाइटेड अरब इमिरेट्समा।
भए हजुर छैन पर्ने हो।
तर यो मन्दिरले अब यस्तो स्थिति निर्माण गर्यो अरे कि त्यो यो मन्दिरको कारणले जुन पर्यटन भारतीयहरूको त्यहाँ जानेछन्, यसले चाहिँ पर्यटनमा धेरै ठुलो चाहिँ मतलब वृद्धि हुनेछ भनेर गरिरहेका।
हजुर
आज मनी स्पिक्स,
वाह
मनी स्पिक्स। पर्यटनमा भारतीयहरूलाई आकर्षित गर्नलाई जहाँ बुतपरस्ती अथवा मूर्ति पूजनलाई हराम मानिन्थ्यो, त्यो ठाउँमा आज भव्य मन्दिर बनाएर, त्यही देशमा मन्दिर बनाएर भारतीयहरूलाई आकर्षित गरिँदैछ।
हजुर हराम मानिन्छ हो, त्यही देशमा त्यही हो। हजुर
हामीहरूसित त परापूर्वकालदेखि होइन स्वयम्भू पीठहरू छन् हामीसित।
हो हो नि छैन, कहिले हो भन्ने थाहा छैन हो
मुक्तिनाथ कहिले भयो भने थाहा छैन हामीलाई, पशुपतिनाथ कहिले भयो भने थाहा छैन। स्वयम्भू पीठहरू छन् परापूर्वकालकादेखि होइन भने यस्ता पीठहरूमा पशुपतिनाथ भनेको भगवान शिवका 14 पीठमध्ये 12 ज्योतिर्लिङ्गभन्दा माथि दुईटा पीठ छन्, त्यो भनेको एउटा पशुपतिनाथ, अर्को कैलाश मानसरोवर हो।
कालका हो नाथ हजुर
त्यस्तो चाहिँ मतलब भव्य पीठ हामीहरूसित छ। तर यसको पनि हामीहरूले अपेक्षित रूपमा हेर्नुहोस् त, यत्रो वर्षदेखि हामीहरूले रक्सोलदेखि यहाँसम्म रेल, ब्रोडगेज रेलले जोडेर भारतका विभिन्न सहरसित हामीहरूले रेलले जोडिदिएको भए कति हुन्थ्यो तीर्थाटन होइन।
हजुर हो हो नितान्तै हजुर
त्यस्तै गरेर पोखरालाई पनि त्यस किसिमले हामीहरूले विकसित गर्न सकेनौँ र त्यस्तो प्रकारको इन्फ्रास्ट्रक्चर हामीहरूले चाहिँ मुक्तिनाथमा पनि गर्न सकेनौँ।
हो सकेन
मुक्तिनाथ भनेको सर्वप्राचीन पौराणिक स्वयम्भू 8वटा चाहिँ मतलब विष्णुका देवस्थलहरूमध्ये एक हो, सानो देवस्थल होइन।
हजुर हो होइन
अरू 7वटा देवस्थल चाहिँ भ्रमण गरिसकेपछि पनि मुक्तिनाथको जबसम्म भ्रमण हुँदैन तबसम्म लिबरेसन अथवा मोक्ष मोक्ष प्राप्त हुँदैन भन्ने चाहिँ वैष्णव परम्पराको मान्यता छ।
हजुर मान्यता छ हो
यही मान्यताले गर्दाखेरि दक्षिण भारतका दुईटा प्रान्तहरूले त त्यहाँ यात्रा गर्ने यात्रुहरूलाई विशेष चाहिँ मतलब वित्तीय सुविधा दिने गरेका छन् कर्नाटक र तमिलनाडु सरकारले।
हजुर तमिलनाडुले
र 70 वर्षभन्दा माथि उमेरका मानिसहरूलाई 1 लाखसम्मको तीर्थयात्रा चाहिँ मतलब खर्च एकपटक राजस्थान सरकारले दिने गरेका छ।
जीवनको एकपटक हजुर है हो
तर त्यो गरेर नेपालको एयरलाइन्सबाट त्यस्ता वृद्धहरू नेपालमा आउँदाखेरि अस्ति म तँलाई के समस्या देखेँ भने हाम्रो असंवेदनशीलता र पर्यटनप्रतिको चाहिँ हाम्रो यो नासमझ त्यहाँबाट प्रष्ट हुन्छ।
हजुर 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 हजुर
म नेपाल एयरलाइन्सको जहाजमा थिएँ, त्यहाँबाट राजस्थानबाट आएका लगभग लगभग 60-65 जना चाहिँ मतलब तीर्थयात्रीहरू प्याकेजमा आएका थिए।
हजुर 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 हजुर
अब हिन्दुस्तानबाट दिल्लीबाट अरबमा उड्ने जहाजहरूमा जहिले पनि एनाउन्स अरबिकमा पनि गरिन्छ, चाइना उड्ने जहाजहरूमा चाइनिज एयरलाइन्स नभए पनि चाइनिजमा गरिन्छ है।
गरिन्छ, चाइनिजमा गरिन्छ हो
यहाँ आउँदाखेरि अङ्ग्रेजी र नेपालीमा मात्रै एनाउन्स हुन्छ, न ती तीर्थयात्रीले नेपाली बुझ्छ न अङ्ग्रेजी बुझ्छ।
बुझ्छन् न अङ्ग्रेजी बुझ्दछन्
हाम्रो असंवेदनशीलता।
हो
आखिर तपाईँको टेलिभिजन मार्फत घर घरमा सबै हिन्दी च्यानलहरू पुगेका छन् होइन, तपाईँले त तपाईँको राष्ट्रियता खण्डित हुने होइन नि, त्यसले त उनीहरूलाई झन् के भने तिनीहरू गएर पनि त हामीहरूलाई यसो यसो भन्नु जहाजमा भनेर अरू पनि मान्छे आउँछन् नि।
हजुर एकदम हो नि
त्यसै हाम्रो असंवेदनशीलता र नासमझ यहाँसम्मको छ हेर्नुहोस्।
हजुर
त्यसले गर्दा एक जहाजलाई नै अप्ठ्यारो पर्यो, किन कतिखेर के व्यवहार गर्नुपर्छ अनबोर्ड भन्ने ती चाहिँ मतलब तीर्थयात्रीलाई थाहा भएन, वृद्धहरूलाई थाहा भएन, त्यो पनि अप्ठ्यारो भयो, जहाजलाई पनि अप्ठ्यारो भयो नि त, अब बिचरा तीर्थयात्रीलाई पनि अप्ठ्यारो भयो।
पऱ्यो थाहा हजुर भएन, अप्ठ्यारो भयो
त्यस कारण यस्ता विषयहरूले धेरै मायने राख्दछ, धेरै मायने राख्दछ।
हजुर विशेष त पर्यटन क्षेत्रमा पर्यटकहरूलाई हजुर
आज तपाईँ कामाख्या जानुहोस्, नेपाली पढ्न भेट्नुहुन्छ, रामेश्वरम जानुहोस्, नेपाली लालमोरिया पण्डा भेट्नुहुन्छ, नेपाली बोल्छ।
हजुर हजुर
हरेक तीर्थस्थलमा जानुहोस् नेपाली पण्डा भेट्नुहुन्छ, त्यहाँ पूजाआजा गराइदिने, तपाईँको यज्ञादि कर्म गराइदिने
है, हजुर हजुर, पण्डा अथवा पुजारी, हजुर
पुजारीहरू भेट्नुहुन्छ। त त्यसरी नै हामीले बजारीकरण गरेर तमिलहरूलाई पशुपतिनाथ घुम्नु पर्यो भने कति अप्ठ्यारो हुन्छ।
हजुर,
हिन्दी पनि जान्दैनन् तमिलहरू, अङ्ग्रेजी पनि नजान्न सक्छन्।
हो नि, नजान्न सक्छन्,
कन्नाडहरूलाई तमिलको मात्रै पपुलेसन कति छ, त्यत्रो पपुलेसन छ, नेपालको भन्दा कति गुणा पपुलेसन छ तमिलको मात्रै।
हो,
अनि बङ्गालीहरूलाई घुम्नु पर्यो भने कति अप्ठ्यारो पर्दो हो पशुपतिनाथ आउनु पर्यो भने, न त भाषा।
त्यही त नि, हो, न त भाषा छ,
त्यस किसिमले हामीले के पशुपतिनाथको लागि बङ्गाली पण्डितहरू र बङ्गाली गाइडहरू निर्माण गरेका छौँ, तमिल पण्डित र तमिल गाइडहरू निर्माण गरेका छौँ। कहिले तमिलनाडुमा पशुपतिनाथको बजारीकरण भएको छ? त्यत्रो मान्छे रामेश्वरम पुग्छन्, द्वादश ज्योतिर्लिङ्ग मध्ये एक।
हजुर,
उनीहरूको लागि रामेश्वरम भन्दा पनि पवित्रतम धाम होइन र पशुपतिनाथ।
मुक्तिनाथ पशुपतिनाथ हो नि,
यस्ता कुराहरू हाम्रो यो के भने तपाईँको भौतिक पूर्वाधार मात्रै होइन, प्राज्ञिक पूर्वाधारमा पनि हामीले कति साह्रो हुन्छ र व्यवस्थापकीय पूर्वाधारमा पनि हामी कति कमजोर छौँ भन्ने कुराको यो द्योतक हो।
हजुर, बिल्कुल नै। त विषयवस्तु अनुसार हामी खालि सेता गोरेहरू मात्रै अनि युरोपियन र अमेरिकनहरू मात्रै वा जापानिजहरू मात्रैलाई चाहिँ पर्यटन भनेर अहिलेसम्म हामीले बुझेको बुझाइ भारतको अर्थतन्त्रको उदयमान अर्थतन्त्र, उनीहरूको दैनिकी क्रय शक्ति र पर्यटनको हिसाबले पनि उहाँहरू पर्यटकको रूपमा आउन सक्ने, खर्च गर्न सक्ने, प्लस हाम्रो नेपालको सभ्यता र संस्कृति नै भारतसँग नितान्तै जोडिएको र उहाँहरूले गर्नुपर्ने पूजापाठ र दैनिकीसँग सम्बन्धित नेपालको पृष्ठभूमि भएकोले हामी नितान्तै भारतप्रतिको नकारात्मक सोच होइन, भारतीप्रतिको नकारात्मक सोच होइन, त्यसप्रतिको सोच विकसित
त्यो बजारलाई हामीहरूले चित्त बुझाउन सकौँ।
बुझाउन सक्नु पर्यो र हामी
के भने त्यहाँको एउटा नागरिक नेपालको राष्ट्रियतामा धावा बोल्न आएको हुँदैन, होइन?
हुँदैन। हो,
त्यसले त्यसको चित्त बुझाउन सक्नु पर्यो बजारको। तपाईँलाई अर्को पनि दुईटा विषय भन्छु म।
हजुर,
अब पोखरा र पर्यटन तपाईँको चाहिँ कार्यक्रमको विषयवस्तु छ।
विषयवस्तु, हजुर, हो,
अब म पशुपतिनाथलाई लिएर पनि भन्छु।
हजुर
कोही मानिस भारतबाट आयो भने फुत्तै भनौँ न, अब प्लेनबाट आयो,
हजुर,
त्यो एयरपोर्टको गेट क्रस गर्ने बित्तिकै के देख्छ? सेकुवा, सेकुवा कर्नर। यी बाबा तपाईँ यति प्राञ्जलता, यति स्याङ्क्टिटी भन्छ नि अङ्ग्रेजीमा, यति पवित्रता त तपाईँले राखिदिनुहोस् पशुपतिनाथको।
हजुर,
एयरपोर्टदेखि मित्र पार्कसम्मको मूल सडकमा त मद र मांस वर्जित गरिदिनुहोस्।
हजुर,
त्यति पुरै हरिद्वार सहरमा तपाईँको रक्सी र मासु कसैको झोलामा भेट्यो भने 1000 रुपियाँ जरिवाना र 6 महिना कैद हुन्छ ऋषिकेश र हरिद्वारमा।
हजुर, हजुर, है,
त्यसको पवित्रता त्यसरी चाहिँ राखिदिएको छ।
हजुर,
स्वर्ण मन्दिरको वरिपरि सम्मान, मन्दिर होइन पुरै ठाउँको सम्मान, अमृतसरको स्वर्ण मन्दिरको वरिपरि मद मांस भेटियो भने त्यस्तै कानुन छ, चुरोट पनि भेट्न हुँदैन, पाउनुहुन्न त वरिपरि।
ठाउँको सम्मान, मन्दिरको सम्मान, तीर्थालुहरूको सम्मान हुँदैन।
त्यस्तो त्यसको पवित्रतालाई स्थापित गरिदिएको छ।
आखिर त्यो त आत्मवादको सम्मान हो नि।
अनि त्यसरी पवित्रतालाई तपाईँले कम्तीमा, ल मैले सबै ठाउँ भने होइन, अब मांस भक्षण संसारभरि छ, कसैको भोजनको आहारको बानी व्यवहारलाई लिएर टिप्पणी गर्नु राम्रो विषय सभ्य कुरा होइन, तर पशुपतिनाथको परिवृत्तीय क्षेत्र यति त राखिदिनुहोस् कि कमसेकम त्यो गौरीघाटको वरिपरि अब चाहिँ मित्र पार्कदेखि होइन जयबागेश्वरी गौशालादेखि लिएर यति ठाउँमा त मद मांस चाहिँ मतलब गरिदिनुहोस्।
हजुर, छ, हो, राम्रो होइन, होइन, तर पनि हो, हो नि, हो, गुहेश्वरीको साइडतिर गरिदिनुहोस्,
बाहिरबाट आएको मान्छेको इम्प्रेसन के हुन्छ?
हो नि,
एक दोस्रो कुरो त्यस्तै गरेर तपाईँलाई धेरै भारतेलीहरूले के कुरा गर्दा रहेछन् भने मुक्तिनाथको विषयलाई लिएर पोखरासम्म ठिकै छ, पोखरा गएपछि सिलिन्डर पनि किन्नुपर्छ, चुलो पनि किन्नुपर्छ, खाने सामग्री पनि किनेर माथि चाहिँ आफै पकाएर खानुपर्छ भन्ने उनीहरूको आम बुझाइ छ।
हजुर हजुर, बुझाइ छ,
किन भन्दाखेरि मुक्तिनाथ आउने 90% भारतीयहरू मासु त परै जाओस्, लसुन प्याज पनि खाँदैन।
खाँदैन।
ती मानिसहरूलाई त्यस किसिमको पूर्वाधार के तपाईँले त्यो त त्यो त्यहाँदेखि माथिका होटलहरूमा त छैन, पटक्कै छैन।
हजुर, त्यो त छैन छैन छैन।
तपाईँलाई यसमा म वृन्दावनको कुरा लिएर आउँछु। म स्वयं वृन्दावन गएँ, जाँदाखेरि 5 स्टार होटलमा बसेको छु।
हजुर
5 स्टार होटलमा मासुको त कुरै छोड्नुहोस्, लसुन प्याज पनि छैन।
है,
ब्रेकफास्टमा पनि लसुन प्याज केही छैन। तर भव्य त्यति धेरै त्यति भेराइटीहरू छन्, एकदम फर्स्ट क्लास।
अकुपेन्सी त्यति राम्रो,
अब 5 स्टार एकदमै राम्रो 5 स्टार होटल त्यस्तै राम्रो छ, हुँदो रहेछ त।
अकुपेन्सी पनि त्यस्तै राम्रो छ। हो
5 स्टार होटलमा यहाँ त लाग्छ कि तपाईँलाई चाहिँ म त होइन भिल बेचेन भने त 5 स्टारै हुँदैन जस्तो लाग्छ हामीहरूलाई।
हो हो
तर 5 स्टार होटलमा त पुरै भेजिटेरियन अथवा चाहिँ म त एकदम लसुन प्याज बिनाको चाहिँ म त शाकाहारी 5 स्टार होटल पनि हुँदो रहेछन्। तपाईँले धेरै भेट्नुहुन्छ होइन, वृन्दावन मथुरातिर भेट्नुहुन्छ, वाराणसीमा पनि छन्।
हो हजुर,
अनि यसरी हामीहरूले कमसेकम, अनि म त अब त्यतैतिर हामीहरू अब मुक्तिनाथको होइन तीर्थाटन पूर्वाधार र पर्यटन पूर्वाधार बनाउँछ कि भनेर पनि सकिन्छ कि भनेर त लागिरहेकै छौँ होइन।
हो हो, जसमा मुक्तिनाथ केबुल कार पनि झुन्डिरहेको छ।
अब
हो,
धेरै अगाडि बढिसकेको छ परियोजना।
परियोजना हो नि।
त्यसको लागि बारम्बार फिल्डमा जब म जाने गर्छु त्यतिखेर त्यहाँको चाहिँ म त स्थानीय चाहिँ पर्यटन व्यवसायीहरूलाई मैले भन्ने गरेको छु, तपाईँहरूको जुन समूहलाई लक्षित गरेर पर्यटन पूर्वाधार बनाउनु भयो त्यो समूहमा यस्तै क्षेत्रका प्रतिस्पर्धी संसारमा धेरै छन्।
हजुर हजुर, छन्,
अब उनीहरूको आउने कस्तो स्थिति हुन्छ, युरोप आफै बदहालीमा छ अहिले आर्थिक रूपले, कति युरोपियन आउलान् होइन, कति अमेरिकन आउलान्, तर छैन, घट्दो क्रममा छ।
हो हो, बढ्दो छैन, घट्दो छ। हो, एकदमै
तर मुक्तिनाथ त संसारमा अर्को छैन नि त।
छैन नि।
मुक्तिनाथका लागि 1 अरब दक्षिणको हिन्दूहरू आउनुपर्ने ठाउँ त त्यही हो होइन।
हो हो
पण तिनीहरूलाई लक्षित गरेर उनीहरूको आहार र भोजनको संस्कृति अनुसारका होटलहरू तपाईँहरू विकसित गर्नुहोस्।
हो, हजुर,
अब उनीहरूले के गर्छन्, पोखरामा आएर सिलिन्डर पनि किनेको छ होइन, चुलो पनि किनेको छ, अनि खाने सामग्री पनि किनेर माथि आफै पकाएर खाए, अनि तल आउँदाखेरि त्यो त्यहीँ त्यत्तिकै छोडेर गए।
हो, चुलो पनि किनेको छ माथि थाक्खोला मुक्तिनाथसम्म नभएको चाहिँ होइन छ, तर हिजोको अमेरिकन, क्यानाडियन, युरोपियनहरूलाई सेवा गर्ने खालको चाहिँ खानापिनाहरू छ, तर अहिले भएका भारतीय कट्टर हिन्दूहरूलाई पुग्ने खालको खानापिना बसाइ रहन सहन छैन।
भयो छ। कट्टर हिन्दू पनि नभनौँ, उनीहरूको त अब जन्म जन्मान्तर उनीहरूको त संस्कार हो होइन।
जन्म संस्कार भयो, हो,
त्यो संस्कारलाई संस्कार परित्याग गर्नु मात्रै आधुनिकता र प्रगतिशीलता अग्रगमन होइन, त्यसरी बुझ्नु पर्यो हामीहरूले होइन।
होइन नि, होइन, हो,
त्यस कारण यसरी हामीहरूको यो ल्याकिङ छ एउटा कुरा।
हजुर, यो खाली ठाउँ, खाली ठाउँ, हजुर छ,
एउटा सामाजिक मनोविज्ञानमा एउटा समस्या छ, अर्को उनीहरूको बजारलाई आवश्यकता अनुसारको पूर्वाधार होइन र व्यवस्थापनमा हामीहरूको समस्या देखिएको छ, यो सत्य हो।
हजुर हजुर। एकदमै महत्त्वपूर्ण कुरा के हो भने भारतीयहरू शुद्ध हिन्दू नभइकन उनीहरू संस्कृति र सभ्यता त्यहीबाट आएका हुन् र त्यो खालको पर्यटकलाई हामीले चिन्न सक्नु पर्यो र त्यो सेवा पुर्याउन सक्नु पर्यो।
हजुर, सक्नु पर्यो।
विशेषतः पशुपति वरिपरि, मुक्तिनाथ वरिपरि, जनकपुर वरिपरि र भगवान बुद्ध जन्मिएको लुम्बिनी वरिपरि यी खालका ठाउँहरूमा हामीले चाहिँ यो खालको सेवा हो।
वरिपरि अब मैले लुम्बिनीमा पनि त्यो गरेँ। म लुम्बिनी जाँदाखेरि मलाई कस्तो कटक्क खायो भन्नुहुन्छ भने लुम्बिनीको गेटभन्दा 400-500 मिटर वरतिरपट्टि चाहिँ स्लटर हाउस त नभनौँ, एउटा चाहिँ त चाहिँ
हजुर हजुर, रेस्टुरेन्ट, बुचर, हजुर हजुर,
बुचर पसल छ, बुचर पसल छ है। अनि त्यहाँ चाहिँ झुनिया र चाहिँ एउटा
ले
बाख्रा बेचिराखेको देख्दाखेरि, मासु मटन बेचिराखेको देख्दाखेरि र छ्याकछ्याक पारेको देख्दाखेरि what we feel, कस्तो कस्तो महसुस हुन्छ।
काटिरहेको मासुलाई मेटिरहेको, हजुर हजुर,
त्यो हाम्रो असंवेदनशीलता हो।
बरु त्यसलाई सीमित ठाउँमा गरौँ, नदेखिने ठाउँमा गरौँ,
वास्तव सीमित ठाउँमा गरौँ, नदेखिने ठाउँमा गरौँ र त्यसको वरिपरि कमसेकम बदनिषिद्ध गर्नुपर्छ।
हो नि,
भगवान बुद्धको जन्मस्थानको वरिपरि बद निषिद्धै गर्नुपर्छ र त्यसलाई चाहिँ भेजिटेरियन एरिया तोक्नै पर्छ, त्यहाँ निरामिष एरिया, त्यहाँ पनि त असंवेदनशीलता छ।
हो हो।
यस्ता कुराले धेरै चाहिँ हामीहरूलाई असर गरेको छ।
हजुर, हामी पर्यटन र पोखरा, पोखरा र पर्यटनमा छौँ र हामी यही हिसाबले कुरा गरिरहेका छौँ कि अबको पर्यटन भनेको भारतीय पर्यटनलाई हामीले सम्मान गर्न सक्नुपर्छ र त्यसलाई रहन सहन दिन सक्नुपर्छ, मात्रै हाम्रो पर्यटन फर्स्ट आउँछ। अब हामी विषयवस्तु अर्कोतिर जाउँ। राज्यको बुझाइ पर्यटनमा तपाईँ हाम्रो व्यक्तिगत बुझाइ त यस्तो छ भने राज्यको बुझाइ कसरी बुझ्नु भएको छ? राज्यले कसरी बुझेको हामीले ठम्म्याउन सकिन्छ?
राज्यले अहिले पनि सांस्कृतिक पर्यटनलाई ठुलो महत्त्वको साथ हेरिरहेको म देख्दिनँ। एउटा पर्यटन भन्दाखेरि जे कुरालाई उसले महत्त्व दिइरहेको छ त्यो क्षेत्रमा पर्यटकहरू नेपालमा आइरहेको अवस्था छैन,
हजुर, जसलाई बढी इम्फासाइज गरिएको छ, फोकस गरिएको छ।
गरिएको छ, तिनीहरू आइरहेको अवस्था छैन। त्यसकारण राज्यमा पनि नीति तहमा र रणनीति तहमा चाहिँ सोचमा, व्यवस्थापनमा सबैमा परिवर्तन गर्न जरुरी छ।
हजुर हजुर,
तर निजी क्षेत्रले यो गर्दै जाँदाखेरि राज्य त अब यो के भने 21औं शताब्दी भनेको निजी क्षेत्रको शताब्दी हो, हैन?
हो, यो कुरा सत्य हो।
राज्यले गर्नुपर्ने केही जस्तो कि भारतीय पर्यटक आउँदाखेरि 20,000 भन्दा बढी लिएर आउन दिँदैन क्यास, एकजना प्रति व्यक्ति, एक समस्या।
एकजना प्रति व्यक्ति
दोस्रो समस्या के छ भन्नुहुन्छ भने भारतलाई हामीहरू चाहिँ फेक करेन्सीको बारेमा हाम्रो चाहिँ मतलब व्यवस्थापन, राज्य व्यवस्था कडा छ र यसलाई नियन्त्रण गर्न सक्छ भन्ने कुराको प्रत्याभूति हामीहरूले दिन सकेनौँ।
हजुर
त्यस कारणले हाम्रो करेन्सी लगेर भारतीय करेन्सीमै पे गरेका छौँ, भारतीय करेन्सीकै डिनोमिनेसन नेपालमा लिगल टेन्डर छैन। हेर्नुहोस्, 200को नोट चल्दैन, 500को नोट चल्दैन, 2000को नोट, 2000को त भला त्यहाँ पनि डिमोनिटाइज भयो, 500 र 200को नोट चल्दैन है।
चल्दैन।
यस्ता धेरै विषयवस्तु छन् जस्तो हामीहरूले सुधार्नुपर्छ,
भारतीयहरूलाई नेपालमा आएर भ्रमण गर्दा कम्फोर्ट होस्, सहजता आओस्।
कम्फर्ट होस्, सहजता होस्।
पोखरा एक हिसाबले आदरणीय दाजु तपाईँलाई भूपरिवेश र भू राजनीतिको पनि निकै चासो र त्यसको विश्लेषक हुनुहुन्छ तपाईँ। पोखराको पर्यटन विकासमा भू राजनीतिको असर र प्रभाव कस्तो पाउनुहुन्छ? अलि बढी छर्ल्याङ्ग पारिदिनुहोस् न यसलाई।
नेपाललाई भूराजनीतिक रूपले हेर्नु पर्यो भने नेपाल भनेकै भूराजनीतिक रूपले अथवा रणनीतिक रूपले काठमाडौँ र पोखरा हो।
हजुर,
काठमाडौँ मुटु हो भने पोखरा चाहिँ फोक्सो हो, जसको यसको पूरकता हुन्छ शरीरको हिसाबले, मानव शरीरको हिसाबले अथवा चाहिँ मतलब पर्यटन शरीरको हिसाबले एउटा होइन हिसाबले हेर्दाखेरि जुन दिन पोखरा र काठमाडौँ ढल्छ नेपाल ढल्छ।
फोक्सो हो शरीरको हिसाबले हेर्दा। अब पर्यटन शरीर भनौँ न, विकासको शरीर, पर्यटन शरीर। हजुर हजुर
हेर्नुहोस्, अरूले अरू क्षेत्रले धानेर धानिँदैन नेपाल।
हजुर
यो चाहिँ त यसको भूराजनैतिक व्याख्या यो हो नेपालको।
हजुर
त्यसका पोखरा र जुन नेपालको भू रणनीतिक अवस्थिति छ त्यसले गर्दाखेरि पोखरा र काठमाडौँ दुइटैमा यो चाहिँ एकदमै यसको टकराव देखा परिरहेको हुन्छ।
हजुर हजुर हजुर
त्यो टकरावको पोखरा र काठमाडौँमा त्यो टकरावको परिणाम के हो भन्नुहुन्छ भने अघि मैले भने भारतको बोर्डरबाट काठमाडौँ र पोखरा आउने पूर्वाधारहरू जुन छन्, सडक पूर्वाधारहरू, याता पूर्वाधारहरू छन्, सडकहरू, तिनीहरू चाहिँ यत्रो वर्षसम्म पनि टाइम डिस्टेन्स र जोग्राफिकल डिस्टेन्स बढाउने हिसाबले मात्र निर्माण भएका छन्।
हजुर हजुर, यातायातका सञ्जालहरू जे छन्, जो छन्। हजुर हजुर
हेर्नुहोस्, जति सक्दो चाँडो काठमाडौँबाट बोर्डर पुग्योस् अथवा पोखराबाट बोर्डर पुग्योस् भन्ने फिलोसफीबाट अहिलेसम्म निर्माण हुनका लागि त्यो भू राजनीतिक कारणले नै रेसिस्ट भएको हेर्नुहोस्।
हजुर,
त्यतिखेर हाम्रो राष्ट्रलाई के फाइदा छ भनेर हामीहरूले नै सोच्ने र अगाडि बढ्ने हो, त्यो हामीहरूले सोचेनौँ, प्रतिक्रियात्मक भयौँ हामीहरू, बढी
आलोचना मात्रै गऱ्यौँ हामीले।
उत्तेजनामा आयौँ, आवेगमा आयौँ।
हो,
किन हाम्रो मेरिटाइम कनेक्टिभिटी दक्षिणतिरै छ, बङ्गालको खाडीमै हो हाम्रो मेरिटाइम कनेक्टिभिटी र हाम्रो सबै लाइफलाइन दक्षिणसित जोडिया छ होइन।
छ, हो, जोडिया छ।
त्यो अवस्थामा दक्षिणसितको जसरी चाहिँ मतलब फास्टेस्ट पोसिबल ट्र्याकहरू सडकहरू हामीहरूको खोलिनु पर्थ्यो पहिले नै, त्यो खोलिएन।
हजुर
अहिले पनि कुनै जमाना धेरै पहिले खोलिएको सिद्धार्थ राजमार्ग।
राजमार्ग 50औं वर्ष पहिला।
अब काठमाडौँमा पनि के भने यति छिटो चाहिँ मतलब यहाँबाट हेटौडा पुग्ने अप्सन हुँदाहुँदै, वीरगञ्ज पुग्ने अप्सनहरू हुँदाहुँदै कहाँ नारायणघाट घुमाएर ल्याएको मुङलिन हुँदैको राजमार्ग म्याक्सिमम झन्डै झन्डै कति भने 125 किलोमिटर बढी पर्ने गरी ल्याएको होइन।
हजुर हुँदै राजमार्ग बढी पर्ने।
यी सबै स्थिति जो देखिरहेको छु त्यसको प्रभावमा पोखरा परेको छ सडक सञ्जालबाट पनि है।
हजुर छ। हजुर तर अब द्रुत मार्गले त त्यसलाई सहजीकरण देला नि
नभए त्यो द्रुत मार्ग काठमाडौँसित जोडिएर भएन कि तपाईँ तराईसित जोडिनु पर्यो।
जोडिएर त
काठमाडौँबाट तपाईँले कति मान्छे पाउनुहुन्छ, तराई तपाईँले अहिले सुनौली जोड्नु हो भने कति, उताको राजमार्ग कस्ता छन् त्यसको आधारमा सुनौली जोड्नु हो भने तपाईँलाई चाहिँ पर्यटनमा धेरै ठुलो राहत हुन्छ पोखराको लागि।
राहत हुन्छ पोखराको लागि हो।
त्यसकारण सिद्धार्थ राजमार्ग त्यसरी बन्नु पर्थ्यो, अहिलेसम्म बन्न सकेको छैन।
हजुर
त्यो जियो पोलिटिकल इम्प्याक्ट नै हो।
हजुर
दोस्रो के छ भन्नुहुन्छ भने पोखरा
हजुर हो, म ठ्याक्क त्यहाँ आउँदै थिएँ। हो हजुर
एयरपोर्टको उद्देश्य निर्धारण नगरिकन
हजुर
त्यो उद्देश्य निर्धारण गरेर त्यो एयरपोर्ट कसरी बनाउनु पर्छ र त्यस एयरपोर्ट बनाएपछि त्यसबाट फ्लाइट अपरेसन गर्ने लक्ष्य के हो भनेर उद्देश्य निर्धारण गरेर बनाइएको भए आज यो विवादित अवस्थामा आउँदै थियो। एक त यसको इन्जिनियरिङ र यसको मूल्य र कर्जाका शर्तहरू आफैमा विवादास्पद छन्, सन्देहास्पद छन्, होइन, विवादास्पद मात्रै होइन सन्देहास्पद पनि छन्।
पहिलाबाटै। हजुर हजुर
यो मैले बारम्बार उठाएको विषयवस्तु हो, त्यतातिर नजाउँ अहिले, होइन, विषय अर्को छ।
नजाउँ। हजुर
त्यसको बावजुद अहिले हामीले सोच्नु पर्थ्यो के भन्नुहुन्छ भने हरेक चाहिँ मुक्तिनाथलाई लक्ष्य गरेर र एक्यापलाई पनि लक्ष्य गरेर हामीहरूले जति भने पनि अहिले पनि युरोपेली टुरिस्टहरू नेपालमा भन्दा दिल्लीमा बढी आउँछन्, टुरिस्टै दिल्लीमा बढी आउँछन्, अनि आग्रामा बढी आउँछन् अहिले पनि युरोपेली नै पनि, युरोपेली नैहरू युरोपबाट पनि है।
हजुर हजुर युरोपबाट पनि। हजुर हजुर
भने ती टुरिस्टहरूलाई यहाँ पोखरा लिएर आउनका लागि हामीले भारतका भिन्न भिन्न सहरमा चाहिँ पोखराबाट 100 सिटर 72 सिटर जहाजहरू हामीहरूले उडाउन सक्ने हाम्रो पहिलो लक्ष्य त्यो हो।
हजुर हजुर हजुर
र जस्तै मुक्तिनाथलाई जगन्नाथसित जोड्ने, मुक्तिनाथलाई बद्रीनाथसित जोड्ने भनेको त्यहाँबाट जोली ग्रान्ट भनेको चाहिँ मतलब ऋषिकेश उडान बाँड्ने, मुक्तिनाथलाई दिल्लीसित जोड्ने, मुक्तिनाथलाई वाराणसीसित जोड्ने, विश्वनाथसित जोड्ने, मुक्तिनाथलाई तिरुपतिसित वेङ्कटेश्वरसित जोड्ने, मुक्तिनाथलाई पद्मनाभसित जोड्ने।
जोड्ने बद्रीनाथसँग। हजुर हजुर दिल्लीसँग जोड्ने, वाराणसीसँग हो, हो तिरुपतिसँग। हजुर हजुर
यसो गर्दा विभिन्न सहरमा हामीहरू चाहिँ नासिकसित जोड्ने मुक्तिनाथलाई, होइन, नासिक भने मुम्बईमा जोड्नु पर्यो अथवा पुनामा जोड्नु पर्यो।
हो
ती सबै सहरहरूमा हामीहरू किन सबै ठाउँमा चाहिँ अन्तर्राष्ट्रिय विमान अड्डा छ। अनि नेपालीहरूको पनि ठुलो जनसङ्ख्या भएको र चाहिँ त्यत्तिकै पवित्र धाम रहेको ठाउँ अर्को चाहिँ तपाईँ गुवाहाटीलाई जोड्न सकिन्थ्यो, गुवाहाटीलाई जोड्न सकिन्थ्यो, कलकत्तालाई जोड्न सकिन्थ्यो।
गुवाहाटी हो।
भने यी सबै कुरा गर्नका लागि हाम्रो उद्देश्य यो हो। त्यसकारण यस किसिमले यो एयरपोर्टलाई हामीहरू विकसित गर्छौँ भनेर अगाडि लिएर आएको भए आज यो दुर्गति हामीले बिहोर्नु पर्दैन थियो।
तर
तर हामीले त्यो भएन, भावना उत्तेजनामा आयौँ, आवेगमा आयौँ, होइन, आवेगमा आएर आफ्नै खुट्टो काट्दा आफ्नै हात काट्दाखेरि त बुद्धिमानी त भएन त्यो त।
हजुर आयौँ आयौँ। अब डोमेस्टिक फ्लाइटहरूले मात्रै अहिले चाहिँ जिन तिन चलिरहेको पोखराको एयरपोर्ट आउँदो भविष्यलाई
एयरपोर्टलाई पनि छैन, तर त्यो एयरपोर्टलाई लक्षित गरेर जुन पर्यटकीय पूर्वाधारहरू त्यहाँ तयार भएका छन्, होटलहरू जस्ता जस्ता तयार भएका छन्, तिनीहरू सबै अब चाहिँ मतलब यो स्थिति हुने हो भने तिनीहरूको सबैको चाहिँ मतलब सङ्कटमा पर्न सक्ने अवस्था टटकारो भएर गयो।
छन् छन् धराशायी अवस्थामा छ एकदमै।
हेर्नुहोस्,
हामीले सानो दुःखले बचाइरहेका संस्थाहरू छैनन्,
टटकारो भएर। यसका लागि के हो भने हुन त अब चाहिँ पृथ्वी राजमार्ग बन्दैछ, त्यो बनिसकेपछि वीरगन्जसम्म एउटा राम्रो बाटो तयार हुन्छ।
बन्दैछ। हजुर
अब मानौँ कि महेन्द्र राजमार्ग पनि बुटोल खण्ड राम्रो बनोस्, होइन, तुरुन्तै बुटोल नारायणघाट खण्ड बन्यो भने बनिरहेको पनि छ।
हो, जो बनिरहेको पनि छ।
त्यो तयार भइसकेपछि कमसेकम पृथ्वी राजमार्ग अरे सिद्धार्थ राजमार्ग बनेन भने पनि त्यहाँबाट मानिसहरूको चाहिँ छिटो आएर तल ल्यान्ड रुटबाट, किन अब गोरखपुर पटना यताबाट त ल्यान्ड रुटबाटै आउँछन् मान्छेहरू, होइन, बिहार र युपी बङ्गालबाट पनि इभन ल्यान्ड रुटबाटै आउँछ मान्छेहरू धेरै।
हजुर हजुर हजुर
तिनीहरूलाई ल्यान्ड रुटबाट आउने मान्छेहरूलाई आकर्षित गर्न सक्यौँ भने पोखराको भविष्य चाहिँ राम्रो छ। अब मैले बारम्बार भनिसकेको छु, भनिरहेको छु, पोखरा एयरपोर्टलाई पनि अब हामीले एउटा सार्वजनिक निजी साझेदारी अन्तर्गत यसलाई चाहिँ त एउटा कम्पनीमा रूपान्तरित गरौँ, चाहिँ मतलब इन्टरनेसनल कम्पिटेटिभ बिडिङ गरेर र त्यसमा एउटा शर्तै राखिदिउँ।
हजुर गरेर
त्यहाँ जसले चाहिँ मतलब बिड गर्छ, बिड गरेर त्यसै राख्न पाइँदैन।
पाइएन।
बिड गरेको एक वर्षभित्रमा कम्तीमा भारतको 7-8 वटा सहरसित चाहिँ यसले लिङ्क स्थापना गर्नै पर्छ, मेन्डेटरीली।
हजुर गर्ने हो हो
त्यो शर्त राखौँ। किन हामीहरूलाई चाहियो, किन मुक्तिनाथमा मान्छे चाहियो क्या पोखरा पर्यटन आउनलाई।
हो आउनलाई सक्छ भने चीनसँग पनि त्यसरी नै चाहिँ क्षमता बढाओस्।
जस्तो कि चीनबाट आएको पर्यटकलाई जस्तो पूर्वाधारहरू चाहिन्छ त्यसको लागि हामीहरू अहिले नै तयार छैनौँ, सामाजिक रूपमा पनि तयार छैनौँ हामीहरू।
छैन।
मैले यति मात्रै भने है, सामाजिक रूपमा पनि हामी तयार छैनौँ, किनभने उनीहरूलाई चाहिने सबै पूर्वाधारहरू सामाजिक रूपमा नेपालको समाजले ग्रहण गर्न सक्ने अवस्था अहिले छैन।
हो हो छैन।
त्यो कुरा बुझ्नुपर्छ।
हो
मैले चिनको सबै सहर हेरेको छु, चिनियाहरूको आनी बानीको बारेमा म बकाइदा सूचित छु।
हजुर हो
अनि त्यसको चाहिँ त जुन इक्विपमेन्टहरू छन्, इक्विपमेन्टहरूको पनि सेफ्टीदेखि लिएर सबै कुराको डाटा सेफ्टीसम्मको, एउटा उडानको सेफ्टीदेखि लिएर डाटा सेफ्टीसम्मको सबै कुराको टेक्निकल अडिट गरेर यसलाई चाहिँ एउटा अघि मैले भनेको शर्तसहित एउटा कम्पनीलाई हामीले चाहिँ मतलब एउटा कम्पनीले त्यसलाई लियो भने मलाई लाग्छ त्यो एयरपोर्टको पनि उडान पनि धेरै हुन्छन्, एयरपोर्टले पैसा पनि उठाउन सक्छ, एयरपोर्ट आफै पनि घाटामा जाँदैन।
हजुर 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 हजुर। यसैमा एउटा प्रश्न जन्मिए जस्तो लाग्यो, जसरी अहिले जमानाको शाही नेपाल वायु सेवा निगम, वर्तमानको वायु सेवा निगम जसरी अलपत्र परेको अवस्था छ, त्यस्तै म्यानेजमेन्टको कारणले नै होला त पोखराको अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र अलपत्र परिरहेको।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल त जसले यो प्राविधिक डिजाइन गरे ती कन्सल्टेन्टहरूको बारेमा पनि गम्भीर शङ्का छ, होइन?
हजुर हजुर
किन त्यसरी चाहिँ मतलब एउटा चाहिँ मतलब धेरै कुराहरू त्यहाँ चाहिँ मतलब प्राविधिक मापदण्डहरूलाई चाहिँ ब्रिच गरिएको कुराहरू आइरहेका छन्।
हजुर
म त्यसको सम्बन्धित प्राविधिज्ञ त होइन, तर जे कुराको म विश्लेषण गर्छु र अध्ययन गर्छु तिनीहरूको रणनीतिक होइन र सामरिक र चाहिँ मतलब राजनैतिक आर्थिक तिनीहरूको प्रभाव के हुन्छ भनेर पनि मैले ती विषयहरू जान्न जरुरी छ।
हजुर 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 हजुर
त्यो पोखराको अरे लुम्बिनी एयरपोर्टको बारेमा मैले कुरा गरिनँ।
हजुर
पोखराको एयरपोर्टको हकमा भन्नुहुन्छ भने यसलाई चाहिँ एउटा मात्रै यसलाई बाँच्ने उपाय हो, पोखराको एयरपोर्ट बाँच्ने उपाय चाहिँ त्यो भनेको भारतका भिन्न भिन्न सहरमा साना जहाजहरू यहाँबाट अपरेट हुनुपर्छ।
हजुर। जुन पोखरा काठमाडौँमा उडिरहेका 70-80 सिटरका छन् त्यही खालका
70-80 सिटरदेखि लिएर 100 सिटरसम्मका जहाजहरू भारतका भिन्न भिन्न सहरमा अपरेट भयो भने त्यसले चाहिँ पोखराको पर्यटन व्यवसाय पनि बाँच्छ है, र चाहिँ अरू पनि एयरपोर्ट पनि बाँच्छ।
100 सिटरसम्म। हजुर हजुर बाँच्छ। हजुर
जहाँसम्म हाम्रो उत्तेजना र आवेगको कुरा छ, चिनिया कम्पनीले बनाएको भनेर भारतले जसरी त्यहाँ परहेज गरिरहेको छ, हेरिरहेको छ, ठिक छ।
हजुर हजुर हेरिरहेको छ। हजुर
भारतले त्यसरी हेऱ्यो भने चिनसित त हामीहरूलाई फ्री थियो नि त त्यहाँ होइन फ्लाइटहरू आउन।
हो
आज एक वर्षसम्म भन्दा बढी हुँदाखेरिसम्म किन फ्लाइटहरू आएनन्?
हजुर 14औँ महिनामा छौँ हामी, ग्रान्ड ओपन भएको पनि,
चार्टर फ्लाइट 14 चार्टर फ्लाइट मात्रै आयो, अरू फ्लाइटहरू किन आएनन्? रेगुलर कमर्सियल फ्लाइट
त्यो पनि राष्ट्रिय सभाका अध्यक्षज्यूले मात्रै लिएर आएको फ्लाइट हो।
अनि कमर्सियल फ्लाइटहरू किन भइरहेका छैन होइन?
हजुर हजुर
कमर्सियल फ्लाइट चेङ्दुबाट किन आएनन्, खुनमिनबाट किन आएनन्, लासाबाट किन आएनन् होइन?
हजुर आएन। हजुर हजुर
अनि यो कुरो बुझ्नु पर्यो हामीहरूले कि त्यो अब उताबाट आउँदैनन्, कमर्सियल्ली भाएबल भएन होइन।
हजुर हजुर हजुर
अब कमर्सियल भाएबल भनेको एउटै उपाय हो यसलाई, या यसलाई घोस्ट एयरपोर्ट बनाउनुहोस् र काठमाडौँको एयरपोर्टले कमाएको पैसाबाट त्यसको पैसा तिर्नुहोस् होइन।
हजुर बनाउनुहोस्, तिर्नुहोस्। हजुर
होइन त्यसलाई पनि नाफाको एयरपोर्ट बनाउनुहुन्छ भने एउटा केवल एउटा मात्रै छ, यसलाई अन्तर्राष्ट्रिय कम्पिटेटिभ बिडिङमा लिएर जानुहोस्। त्यो कम्पिटेटिभ बिडिङबाट आएको कम्पनीलाई एउटा अनिवार्य शर्त के भने एक वर्षभित्रमा 5वटा हो कि 7वटा हो कि कतिवटा हो भारतीय डेस्टिनेसनमा त्यहाँबाट जहाजहरू उड्नै पर्छ।
अन्तत पोखराको अन्तर्राष्ट्रिय विमानस्थलको ठुलो बजार भनेको भारत नै हो भन्ने खालको।
हो, एकदम हो।
त हामी थोरै पोखरातिर फेरि फर्केर जाउँ। पोखरामा ताल तलैया धेरै छन्, नदीनाला पनि छन्। वाटर स्पोर्ट र वाटर टुरिज्म, जल पर्यटनमा थोरै तपाईँको राय बताइदिनुहोस् न केही।
यसको बारेमा म जानकार मान्छे होइन, म जानकार मान्छे होइन, यो अलिकति प्राविधिक विषयमा गरौँ।
होइन? हजुर
तर मलाई के चाहिँ थाहा छ भने अब यस्ता ताल तलैयाले पनि आफ्नै टुरिस्टिक प्रडक्टहरू त हो, तर के हो भने मुक्तिनाथ आएको मान्छेले फेवाताल घुम्ने हो, हिमाल हेर्नमा आएको मान्छेले फेवाताल घुम्ने हो, फेवातालै घुम्न भनेर चाहिँ मान्छे आउँदैन है, आउँदैन।
हजुर हजुर, घुम्ने हो, फेवाताल घुम्ने हो, मान्छे खासै आउँदैन।
त्यो कुरो चाहिँ बुझ्नुभयो।
तर
युरोपेली पनि बरु यहाँको हिमाल हेर्न आउँदाखेरि फेवाताल पनि घुम्ने हो, फेवाताल पनि घुम्ने हो, तर फेवाताल घुम्न आएर हिमाल हेर्न र मुक्तिनाथ जाने चाहिँ होइन।
फेवाताल जाने हो, मुक्तिनाथ जाँदा फेवाताल जाने हो। आदरणीय दाजु, हामी समयको पाबन्दतामा पनि आइसकेका छौँ। पोखरा पर्यटकको राजधानी, पर्यटकीय राजधानी भन्दा भन्दै भन्दा भन्दै जो राजधानीले पाउनु पर्थ्यो, जहाँ त्यति पर्यटकहरू जानु पर्थ्यो, जहाँ सरकारले पनि चासो राख्नु पर्थ्यो, जहाँ पर्यटन कर्मीहरूले पनि, पर्यटन प्रेमीहरूले पनि, तपाईँ हामी जस्तो विश्लेषकहरूले पनि चाहिँ चासो राख्नु पर्थ्यो र त्यसलाई उजागर गर्न सक्नु पर्थ्यो, के त्यो भएको पाउनु भएको छ तपाईँको दृष्टिकोणमा?
पोखरा मात्रै होइन, समष्टगत नेपालकै दृष्टिकोणमा हामीले त्यसरी बजारीकरण गरेका छैनौँ, न खप्तडको गरेका छौँ, न बडीमालिकाको गरेका छौँ, न रामारोसनको गरेका छौँ पश्चिमतिर, होइन, न पूर्वतिर चाहिँ हामीले बरा क्षेत्रकै गरेका छौँ, न छिन्ताङ भगवतीको गरेका छौँ, न पाथिबाराको गरेका छौँ, न चाहिँ मकालु वरुण राष्ट्रिय निकुञ्जको गरेका छौँ।
हजुर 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 गरेका छौँ। हजुर
यहाँसम्म कि हामीले सगरमाथाको पनि बजारीकरण दक्षिणतिर त्यति गरेका छौँ। आज बजारीकरण गर्ने हो भने तपाईँ म त अब मेरो पकडमा नीति हुने भए म त जुन बेसीलाई डेस्टिनेसन वेडिङको ठाउँ बनाइदिन्थेँ।
हजुर हजुर हजुर
पोखरा अथवा जोमसोम डेस्टिनेसन वेडिङको ठाउँ हुन्थ्यो,
हजुर गहिरिएर हेर्दा।
हो, हनिमुन स्पटको ठाउँ हुन्थ्यो। त्यसरी विकसित गर्न सकिन्छ।
आदरणीय दर्शकवृन्द, हामी आज एउटा घनीभूत छलफलमा ओझेलमा परेको भारतवर्ष, ओझेलमा परेको भारत, ओझेलमा परेको हाम्रो मन मनबाट घृणा गरिएको भारत, त्यही भारतको पर्यटन, त्यही भारतको पर्यटकहरू नेपालमा आउने र नेपालको पर्यटकीय भविष्य छ भन्ने निष्कर्ष जस्तो निकालिरहेका छौँ। र त्यो साँच्चै 100 करोडभन्दा पनि बढी भारतीय जो हिन्दूहरू हुनुहुन्छ, सनातनीहरू हुनुहुन्छ, जो त्यो सनातनी मनहरूमा नेपालमा नै रहेको झन्डै झन्डै 40-50% सनातनी मठ मन्दिर र सभ्यता, इतिहास, संस्कृतिसँग जोडिएको नेपालले भारतीय पर्यटकलाई बुझ्न सक्नुपर्छ, मन जित्न सक्नुपर्छ भन्ने चासो हामीमा छ। आदरणीय दाजु, हामी त्यसो हो भने भारतीय पर्यटकलाई र विदेशी पर्यटकहरूलाई किन नेपाली मूल्यभन्दा अलग ट्यारिफ फ्लाइटमा, अलग चाहिँ मूल्य कोठा रुममा, खानामा किन अलग खालको चाहिँ मूल्य निर्धारण गर्छौँ? त्यसमा तपाईँको राय के छ?
यसमा अब यस्तो छ, जहाँ पनि स्थानीयलाई अलग व्यवहार हुन्छ।
हुन्छ
भारतमै पनि तपाईँले उपचार, उनीहरूको चाहिँ हेल्थ टुरिज्म पनि धेरै ठुलो छ भारतको।
है, हजुर
त्यहाँ गयो भने विदेशीलाई एउटा दर हुन्छ, स्वदेशीलाई अर्को दर हुन्छ
हजुर, समग्र भारतमै,
भारतमै। तर नेपाल र भारतको चाहिँ एउटा विशिष्ट परिस्थिति के छ भने नेपालीहरूको हकमा विदेशी ट्रिट को बराबर होइन, उनीहरूकै नागरिकको बराबर नै व्यवहार हुन्छ।
हजुर, नेपालको हिसाबले हेर्दा
नेपालका नेपाली नागरिकलाई त्यो व्यवहार हुन्छ भारततर्फ।
लाई, हजुर, भारतको तर्फले हेर्दा,
अब संसारमै स्थानीय र बाह्यको बारेमा अलग अलग दर हुन्छन्, त्यो नेपालको मात्रै होइन, होइन।
हजुर, होइन, हजुर,
त्यस कारण यसलाई अन्यथा लिनु भएन। उनीहरूको क्रय शक्ति पनि बढी हुन्छ, मुद्राको ओज पनि बढी हुन्छ, त्यसैले अब उनीहरूलाई त्यसै किसिमको छ, होइन।
हजुर हजुर हजुर
उनीहरूलाई अब $50 भन्यो भने खास ठुलो कुरो भएन, $50 भन्ने हुँदै हाम्रो त 6500 भयो, होइन, धेरै ठुलो रकम भयो।
हजुर हजुर हो।
त्यस कारण त्यसरी मूल्याङ्कन गरेर संसारमा यो हुने नै रीत हो, यसलाई त अन्यथा म लिन्न।
तर पनि एउटा विदेशीलाई, अब भारतसँग भारतीय पर्यटक मात्रै नभनौँ, एउटा विदेशीलाई हामीले $106 लिन्छौँ पोखरा काठमाडौँको जहाजमा, नेपालीहरूले 4200 यानि कि $33 मात्रै तिरे हुन्छ।
हो,
यसको भ्यारिएन्स यति ठुलो, 3.5 गुणा 4 गुणाको भ्यारिएन्स यति ठुलो फरक हुन
त्यो त अलिकति बढी भयो भन्ने कुरा चाहिँ आफ्नै तर्कसङ्गत होला, होइन।
सङ्गत होला
तर चाहिँ म त के भने भारतमै पनि यो प्रक्रिया छ।
है?
हजुर, त अब हामी हाम्रो कुराकानीको छलफलको अन्त अन्त समयतिर आइरहेका छौँ। नेपालमा सम्भावना छैन, भविष्य छैन भन्दा हुँदै बाहिरिँदै गर्दा नेपालका सम्भावना र नेपालका भविष्य, नेपालका विकासहरू अलपत्र परिरहेको पाइन्छ। के छ हजुरको राय यसमा?
होइन, सम्भावना नभएको ठाउँ चाहिँ होइन, होइन।
हजुर हजुर हजुर
जहाँ यसो छ, सम्भावना दुईटा छन्, तपाईँले रेडिमेड सुख अथवा प्रगति।
हजुर हजुर,
प्रगतिको सम्भावना त्यही ठाउँमा छ जहाँ प्रगतिहरू भएका छन्। नेपालमै ठुल्ठुला रोड बन्ने सम्भावना छ, नेपालमै रेल बन्ने सम्भावना छ, होइन, नेपालमै ठुला होटलहरू बन्ने सम्भावना छ।
सम्भावना हजुर।
अब तपाईँ बर्लिनमा के विकास गर्नुहुन्छ, न्युयोर्कमा के विकास गर्नुहुन्छ? जहाँ विकासहरू हुन्छ त्यहीँ बढी आर्थिक क्रियाकलाप हुन्छ।
त्यसो भए हजुर
त्यसकारण नेपालमा आर्थिक क्रियाकलापको प्रचुर सम्भावना छ।
छ,
त तदनुरूपको नीति विधि र सामाजिक र राजनैतिक मनोविज्ञान माइन्डसेट हामीले परिवर्तन गर्न नसकेको चाहिँ हो।
हजुर हजुर हजुर, यसैका कारणले हो त युवा जनशक्तिहरू सबै विदेशीका।
यो यस्तो, यसलाई दुईटा एङ्गलबाट हेरौँ।
हजुर,
नेपालबाट जति विदेशीका छन् चाहिँ बङ्गलादेश र भारतबाट पनि त्योभन्दा बढी विदेशीका छन्, कम छ धेरै विदेशीका छन्।
प्रतिशतको हिसाबले। हजुर,
फिलिपिन्समा पनि छ यो, भियतनाममा पनि छ, यो संसारभरि यो परिस्थिति छ। माइग्रेन्ट वर्करको रूपमा जाने अथवा विदेश भाषिएर युरोप र अमेरिका पलायन हुने के।
तर देशको 3 भागको 1 भाग जनसङ्ख्या नै विदेशीको त नहोला नि।
अनि सुन, भारतको 3 भागको 1 भाग त धेरै ठुलो कुरो हुन्छ, तर त्यसको सँगसँगै उनीहरूको चाहिँ डेमोग्राफिक सन्तुलन छ।
हजुर हजुर हजुर
हामीहरू अहिले चाहिँ गम्भीर रूपमा यो डेमोग्राफिक डिप्लेसन भन्छ, जनसङ्ख्या अवृद्धिको शिकार भएका छौँ।
हजुर, हो,
हाम्रा मान्छे बाहिर पनि गएर पनि यहाँ पनि हाम्रो जनसङ्ख्या सन्तुलित हुन सकेन।
सकेन।
अहिले धेरै तपाईँ अनुज पिँढीमा जानुभयो भने नो चाइल्ड वा सिङ्गल चाइल्डको परिस्थिति छ नेपालमै।
हजुर हजुर, नेपालमै। हजुर,
यसले भनेको के हो त? जनसङ्ख्या घट्दो क्रममा छ हाम्रो।
घट्दो क्रम हो। जो जापानमा त्यही समस्यामा छ अहिले, जापान
अनि त्यसका और जापान त्यही छ, त्यसकारण उनीहरूको चाहिँ माइग्रेसनको बावजुद पनि जनसङ्ख्या सन्तुलनमा छ।
छ।
हाम्रो माइग्रेसन भयो अथवा चाहिँ मतलब माइग्रेन्ट वर्करहरूमा जाँदाखेरि जनसङ्ख्या असन्तुलनमा भयो।
हजुर,
यो समस्या पनि छ है। यो समाजशास्त्रीहरूले हेर्नुपर्ने र राज्यले हेर्नुपर्ने।
हेर्नुपर्ने।
त्यो कुरो कसैले बहसमा ल्याएको देखिनँ र मैले आज तपाईँसित भने।
हजुर,
अब आज चाहिँ ऱ्यापअप गरौँ होला।
धेरै धन्यवाद तपाईँलाई। आज समग्र संसारभरि रहनुभएका नेपाली भाषा मार्फत संसारभरि रहनुभएका पर्यटनकर्मी र पर्यटन प्रेमी, पर्यटनका सेवकहरूलाई तपाईँको अन्तिम चासो, यो भन्नु पाए हुन्थ्यो भन्ने खालको एउटा सन्देशमूलक चासो केही दिनुहुन्थ्यो कि?
दुईटा छ।
हजुर
एउटा तपाईँ क्यारेबियन क्षेत्रदेखि फिजीसम्म रहेको हिन्दू डायस्पोरा जुन छ, बुद्धिस्ट डायस्पोरा जुन छ, त्यसको पवित्र गन्तव्यको रूपमा नेपाललाई प्रचार गर्नुहोस्
हजुर हजुर, संसारभरि जो एनआरएनहरू हुनुहुन्छ, प्रवासी नेपालीहरू हुनुहुन्छ,
संसारभरि। तपाईँ हिमाल र पहाड मात्रै होइन,
सगरमाथालाई र लुम्बिनीलाई मात्रै होइन,
यसरी प्रचार गर्नुहोस् पवित्र गन्तव्यको रूपमा पनि।
जो मुक्तिनाथ छ, पशुपतिनाथ हुनुहुन्छ, जनकपुर हुनुहुन्छ, गन्तव्य।
त्यस कारण पवित्र गन्तव्यको रूपमा तपाईँ प्रचार गर्नुहोस्। यो देशको लागि सबैभन्दा ठुलो र देशको पर्यटनका लागि सबैभन्दा ठुलो योगदान,
अब tallest lake in the world भनेर तिलिचो ताललाई होइन, हामीले कागभूषुण्डी ताल भनेर पनि प्रचार गर्नु पर्यो।
त्यसलाई प्रचार गर्नुभयो। त्यसो यसको चाहिँ मतलब जुन पवित्रता छ, आध्यात्मिक धार्मिक पवित्रता जुन छ, त्यसको पनि समानान्तर प्रचार गर्नुहोस्।
हो छ, हजुर, हो, नम्बर 1।
तपाईँले किन Nepal is country of Mount Everest मात्रै भन्नु परेन, होइन, लुम्बिनी मात्रै भन्नु परेन।
हजुर, परेन,
Nepal is the sanctiest place, one of the sanctiest place of the earth भनेर भन्न सक्नुहुन्छ।
earth, हो,
हामीहरू त we are equivalent to Bethlehem, equivalent to Vatican, equivalent to Mecca भनेर त्यो भनेर पनि तपाईँ
Vatican, Mecca, equivalent to Mexican Maya civilization.
त्यसरी भनेर तपाईँले प्रचार गर्न सक्नुपर्छ।
हो, यसको अर्थ भनेको स्पिरिचुअल अथवा आत्मवादसँग सम्बन्धित भएको देश हो, हो, दुवै सभ्यतासँग हो,
आध्यात्मिक र सांस्कृतिक धार्मिक पवित्र गन्तव्यको रूपमा तपाईँले प्रचार गर्नुहोस्। यो देशको लागि ठुलो चाहिँ मतलब हुन्छ।
भविष्य
नेपालमा के भने ऋषिकेश जस्तो ठाउँहरू छैनन् र ऋषिकेशको आज भव्यता हेर्नुहोस् त
हो। छन्। भर्खरै विलय भएर फेरि उदय भएको अयोध्यापुरी नै हेरौँ न आजको दिनमा।
अयोध्या आजको दिन। त्यसकारण त्यसरी प्रचार गरिदिनुहोस्, मेरो यति अनुरोध छ।
र भौतिक हिसाबले कस्तो छ, विकासको हिसाबले कसरी सम्बोधन गर्नुपर्ने हुन्छ?
विकास चाहिँ अब मैले अघि पनि भने
मानव मुक्तिनाथ केबुल कार पनि जो हामीले काँधमा बोकेर हिँडेका छौँ, त्यस्तै खालका कुराहरू।
यो त अब प्राइभेट सेक्टरले, हामीले प्राइभेट सेक्टरले लिएर आएको त मुलुकको अहिले चाहिँ निजी लगानी मैत्री नीति र विधिहरू तात्विक रूपमा बन्न सकिरहेको अवस्था छैन।
हजुर,
तदनुरूप सामाजिक मनोविज्ञान पनि निजी क्षेत्र मैत्री छैन।
छैन।
त्यस कारणले यो दुईटालाई आमूल रूपमा परिवर्तन गर्नुपर्छ।
हजुर,
निजी पुँजी परिचालनकर्ताहरू वर्ग दुश्मन होइनन्, यिनीहरू नै हुन् देशका चाहिँ विकासकर्ताहरू, कर निर्माणकर्ता र आर्थिक क्रियाकलाप निर्माणकर्ता भनेका यिनीहरू हुन् भन्ने चाहिँ सबभन्दा चाहिँ जनताका राजनीतिक संस्था भनेको राजनीतिक दलहरूले यो कुरो प्रचार गर्नु पर्यो, होइन?
विकासकर्ता भविष्य यही छ पर्यटन क्षेत्रमा। हजुर हजुर,
यो एउटा पहिलो कुरा। त्यसै अनुसारका नीति र विधि पनि गर्नु पर्यो। त्यसले त पर्यटनलाई पनि प्रभावित पार्छ, अरू क्षेत्रलाई पनि, म्यानुफ्याक्चरिङ इन्डस्ट्रीलाई पनि प्रभावित पार्छ, होइन?
प्रभाव। हजुर, पर्यटन कर्मी र पर्यटन प्रेमीलाई त यो सन्देश भयो।
सबैलाई त प्रभावित पार्छ त्यसले।
अन्तत नेपालको अर्थ र राजनीति, भूगोलको अवस्था र अर्थतन्त्रको अवस्था, राजनीतिक अवस्थालाई विश्लेषण गर्ने तपाईँको मायुरपना, नेपालका उपल्लो स्तर र तल्लो स्तरसम्मका राजनेता र चाहिँ त्यो तहगतलाई चाहिँ कस्तो खालको एउटा सन्देश पर्यटन क्षेत्रमा प्रभाव,
यसमा त मैले साह्रै साह्रै धेरै ठाउँमा म बोलेको बोलेकै छु, अब म कति बोलौँ, होइन?
पर्यटन क्षेत्रमा प्रभाव पर्ने खालको।
होइन, यसमा चाहिँ पहिलो कुरो त हाम्रो सामाजिक मनोविज्ञान र राजनीतिक मनोविज्ञान परिवर्तन हुनुपर्छ।
हजुर हजुर हजुर
यो पुँजी मैत्री हुनु पर्यो, पुँजी द्रोही छ अहिले, है। संस्कृति मैत्री हुनु पर्यो, संस्कृति द्रोही छ।
हजुर,
यो दुईटा त परिस्थिति परिवर्तन गर्नुपर्छ।
मनबाटै फुकाएर ल्याउनु पर्यो, बुझेर ल्याउनु पर्यो।
हो, मन्दिर भत्कायो भने अथवा हाम्रो परम्परा मानेन भने त्यसलाई प्रगतिशील र अग्रगामी भनिन्छ। त्यो भाष्य परिवर्तन हुनु पर्यो पहिलो, है।
हजुर हजुर, हो, जान्नु पर्यो।
यसैमा हाम्रो समृद्धि छ भनेर जान्न पर्यो, होइन?
हो,
दोस्रो कुरो, पुँजी परिचालन गर्ने वर्ग, राष्ट्रमा कर निर्माण गर्ने वर्गलाई वर्ग दुश्मन भनिन्छ।
हजुर, हो, हजुर, हो,
यो भाष्य परिवर्तन हुनु पर्यो त्यो, होइन? राष्ट्रमित्र हो त्यो। तपाईँहरू गरिबको उपचार गर्न कुनै डाक्टरले तलब यिनीहरूले निर्माण गरेको करबाट खाएको छ।
हजुर,
छोराछोरी पढाइने टिचरले, शिक्षकले तलब पनि यिनीहरूले निर्माण गरेको करबाट पाएको छ भनेर कर निर्माताको अपमान हुनु भएन।
पाएको छ एकदमै। हो,
यति यी दुईटा मनोविज्ञान परिवर्तन हुनुपर्छ, जो अहिलेसम्म चाहिँ मतलब नेपालको खास गरिकन समाजवादी र कम्युनिस्ट कित्ताका साथीहरूको कारणले नै यो अहिले चाहिँ मतलब यो संस्कृति द्रोह र पुँजी द्रोहको मनोविज्ञान जनतासम्म पुगिरहेको छ।
हजुर हजुर,
यसले हाम्रो कल्याण गर्दैन।
जनवासीहरूले जो अपेक्षा गरेका छन्, गरेका थिए, त्यो खालको चाहिँ राजनीतिक नेताहरूले सम्बोधन गर्न सक्नु भएको छैन, आफै खिचातानीको मरुभूमिमा चाहिँ फँसिरहनु भएको छ।
ल अब।
ल, धेरै धन्यवाद दर्शकवृन्द। आज हामीले एउटा नयाँ सम्पूर्ण नेपालभरि आउँदो भविष्यको पर्यटनलाई कसरी निहाल्ने त भन्ने सवालमा भारतीय पर्यटकलाई हामीले जति सम्मान गर्न सक्छौँ र उहाँहरूको मन जित्न सक्छौँ, चाहे सभ्यताको हिसाबले, चाहे राजनीतिको हिसाबले, चाहे दैनिकी र चाहिने संस्कृतिको हिसाबले, खानपानको हिसाबले हाम्रो आउँदो भविष्य पर्यटनमा भारतीय पर्यटक नै सबभन्दा बढी मूलत अबको क्रय शक्ति अन्तर्गत अब आउन सक्ने बढी सम्भावना भनेको भारतीय पर्यटन हो। उहाँलाई हामीले मनबाटै जित्न सक्नुपर्छ, सत्कार गर्न सक्नुपर्छ, खानापिनादेखिबाट दैनिकीमा उहाँलाई चाहिँ भित्राउन सक्नुपर्छ। सरकारी हिसाबमा पनि पर्यटकीय सेवक र पर्यटकीय प्रेमिकको तर्फबाट पनि गर्न सक्नुपर्छ। भारत नै हाम्रो लागि पर्यटनको थलोको विकासको एउटा भविष्यको आकार र खाका हो भन्ने खालको निष्कर्षका साथ हामीले आज हाम्रा आदरणीय दाजु श्री अरुण कुमार सुवेदीज्यूलाई समस्त न्युज नेपाल टेलिभिजन, पोखरा पर्यटन टिम, होटल सहारा, मेरो आफ्नो तर्फबाट सधन्यवाद पस्कन्छौँ। धेरै धन्यवाद दाजु।